मलाई थाहा छ तपाईहरु पछिल्ला केही वर्ष यता निकै विक्षिप्त हुनुहुन्थ्यो, मानसिक पीडामा हुनुहुन्थ्यो अनि बारम्बार निस्किने एउटै शब्द ठग ठग ठगले निकै टर्चरमा हुनुहुन्थ्यो। यो शब्दले तपाईहरुलाई यति पछ्याएको थियो कि तपाईहरुले कैयौँ पटक सपनामा पनि आफूलाई ठग नै भनेको देख्नुहुन्थ्यो होला। यो समाजको लागि बिना स्वार्थ रात दिन यसरी खटिनु भएको थियो कि सायद त्यति खटनपटन हामीले आफ्नै घर बनाउँदा पनि गर्दैनौँ। तर अन्तिममा परिणाम के त भन्दा खाइ नपाई छालाको टोपीलाई आफ्नो व्यक्तिगत लाखौँ पैसा खर्च गरेर भए पनि रङ्गशाला बनाएरै छोड्ने सङ्कल्प बोकेर यो देशमाथि तपाईहरुले ठुलै अन्याय गर्नुभएको थियो र आज न्याय पाउनु भएको छ। तपाईहरु आफू मात्र सत्यको बाटोमा हिँड्नु भएको थिएन, सिङ्गो नयाँ पुस्तालाई सत्य र सेवाको बाटोमा डोर्याउनु भएको थियो। तर अफसोस, यहाँहरूको योगदानको उचित मूल्याङ्कन गर्ने भन्दा डाहा गर्ने गिराउनेहरूको कारण तपाईहरुले लामो समयदेखि मानसिक पीडा भोग्नु पर्यो। तर आज सत्यको जित भएको छ। तपाईहरुले सिकाएको समाजसेवाको बाटोमा हिँडेर स्थापित भएकाहरूलाई देखेर पनि तपाईहरु खुसी हुनुपर्छ। तपाईहरुले त्यो तरिकाबाट गर्ने सेवा देशको लागि धेरै गर्नुभएको छ। अब तरिका परिवर्तन गरेर आउनुपर्छ। तपाईहरु एउटा सानो समाजको लागि मात्र होइन, सिङ्गो देशलाई चाहिने पात्रहरू हुनुहुन्छ। एक रिपोर्ट।
लामो समयदेखि ठूलो आर्थिक अनियमितताको आरोप झेल्दै आएका धुर्मुस सुन्तलीलाई अन्ततः सरकारी मूल्याङ्कन रिपोर्टले सफाई दिएको छ। अझ करोडौं रकम त उनको व्यक्तिगत ऋण भएको देखिएको छ। धुर्मुस सुन्तली फाउन्डेसनले चितवनको भरतपुरमा निर्माण सुरु गरेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा करिब 60 करोड बराबरको काम भएको सरकारी मूल्याङ्कन रिपोर्ट तयार भएको छ। त्रिभुवन विश्वविद्यालय इन्जिनियरिङ कलेजले गरेको प्राविधिक जाँचका आधारमा फाउन्डेसनले भ्याटसहित 59 करोड 90 लाख 1,866 रुपियाँको काम गरेको मूल्याङ्कन रिपोर्ट तयार गरेको छ। सो रिपोर्ट भरतपुर महानगरपालिकामा पेश गरिएको छ। इन्जिनियरिङ कलेजका सहायक डिन सहप्राध्यापक डाक्टर इन्जिनियर सुजन लामिछाने नेतृत्वको मूल्याङ्कन समितिले सो रिपोर्ट तयार गरेको हो। समितिमा कलेजकै सहप्राध्यापक इन्जिनियर नारायण प्रसाद गौतम र इन्जिनियर शिव काफले सदस्य रहेका थिए। सरकारले चालु आर्थिक वर्षमा फाउन्डेसनले गरेको कामको ऋण उधारो तिर्ने प्रयोजनका लागि प्राविधिक मूल्याङ्कनको काम अगाडि बढाउने घोषणा बजेट मार्फत गरेको थियो। पुल्चोक इन्जिनियरिङ कलेज, भरतपुर महानगरपालिका र धुर्मुस सुन्तली फाउन्डेसनका बीचमा 2082 भदौ 16 गते प्राविधिक मूल्याङ्कन गराउने त्रिपक्षीय समझदारी भएको थियो। कलेजले दिएको रिपोर्टमा फाउन्डेसन गैर नाफामूलक संस्था भएकाले अन्य कम्पनीले नियमानुसार पाउने 15% ओभरहेड रकम प्रदान नगरेको जनाएको छ। फाउन्डेसनले कार्यालय सञ्चालन, प्राविधिक तथा गैर प्राविधिक कर्मचारी, कार्यालय सहयोगी साथै चौकीदार समेतको खर्च गरेकाले 4% कार्यालय सञ्चालन रकम त्यसमा जोडिएको छ। कलेजले तयार गरेको प्रतिवेदनमा फाउन्डेसनले रङ्गशालाभित्र निर्माण गरिएको नमुना क्रिकेट मैदान, कालो माटो सहितको ढुवानी 23,74,000, मैदानमा दुबो रोप्दा लागेको 39,37,000 रकम त्यसमा जोडेको छैन। यसैगरी रङ्गशालाभित्र मौजदात रहेको निर्माण सामग्रीहरू, स्क्राप सामग्रीहरूको रकम 2,46,21,000 कलेजको प्रतिवेदनमा जोडिएको छैन। महानगरपालिकाले 2079 चैत 30 गते यी सामान बुझेको भनेर फाउन्डेसनसँग सम्झौता गरेको छ। यी रकम बाहेक नै फाउन्डेसनले 59 करोडभन्दा बढीको भौतिक काम गरेको देखिएको मूल्याङ्कन समितिका संयोजक इन्जिनियर डाक्टर सुरज लामिछानेले बताए। धुर्मुस सुन्तली फाउन्डेसनले गत साउन 18 गते महानगरपालिकालाई पत्र लेखेर प्राविधिक मूल्याङ्कनमा सहजीकरण गरिदिन अनुरोध गरेको थियो। प्रतिवेदनमा आयोजना व्यवस्थापनका लागि प्रयोग भएका तलब, भत्ता, फर्निचर र प्रचारात्मक विभिन्न कार्यहरूको खर्च समावेश नगरिएको उल्लेख छ। महालेखा परीक्षकको 2078-79 को प्रतिवेदनमा पनि सोही कुरा उल्लेख छ। सरकारले फाउन्डेसनका तर्फबाट भएको कामको उधारो रकम तिर्नका लागि चालु आर्थिक वर्षमा 15 करोड रकम विनियोजन गरेको छ। सो रकम कोष तथा लेखा नियन्त्रक कार्यालय हुँदै महानगरपालिकामा अख्तियारी समेत आइसकेको छ। बजेट वक्तव्यमा नै पुल्चोक इन्जिनियरिङ कलेजबाट प्राविधिक मूल्याङ्कन गरेर फाउन्डेसनले तयार गरेको संरचना नेपाल सरकारले किन्ने र त्यस बापतको रकम फाउन्डेसनलाई उपलब्ध गराएर उधारो तिर्ने उल्लेख छ। प्राविधिक मूल्याङ्कन रिपोर्ट महानगरपालिकामा पेश भइसकेको धुर्मुस सुन्तली फाउन्डेसनका अध्यक्ष सीताराम कट्टेल धुर्मुसले जानकारी दिए। रिपोर्ट सार्वजनिक गरेर भुक्तानीको प्रक्रिया थाल्ने भरतपुर महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत लक्ष्मी प्रसाद पौडेलले बताए। उनले अर्थ मन्त्रालयसँग सामान्य केही विषयहरू सोधेर थप प्रष्ट भएपछि रकम दिने काम अघि बढाउने बताएका छन्। तिर्न बाँकी ऋण र उधारो 18 करोड, पाउने 15 करोड मात्र। महानगरले गरेको लेखा परीक्षणमा रङ्गशाला निर्माणमा 39 करोड 80 लाख 38 हजार खर्च भएको र 18 करोड 43 लाख तिर्न बाँकी उधारो गरेर 57 करोड 92 लाख 85 हजार खर्च भएको देखाइएको छ। सो 39 करोड मध्ये 2 करोड 14 लाख रकम रङ्गशाला सुरु हुनु अघि धुर्मुस सुन्तली फाउन्डेसनको खातामा रहेको मौजदात रकमबाट खर्च गरिएको छ।
फाउन्डेसनका अनुसार रङ्गशाला बनाउँदा विभिन्न पक्षबाट ल्याइएको सामानको 18 करोड 43 लाख रकम भुक्तानी दिन बाँकी छ। तर फाउन्डेसनले जम्मा 15 करोड मात्रै भुक्तानी पाउनेछ। 3 करोडभन्दा बढी रकम पाउनुपर्ने प्राविधिक मूल्याङ्कनमा देखिए पनि सरकारले 15 करोड मात्रै छुट्याएको छ। बाँकी 3 करोड कसरी भुक्तान गर्ने त्यो अझै झन्झटको विषय छ। रकम अभाव भन्दै रोकिएको थियो काम। धुर्मुस सुन्तली फाउन्डेसनले बनाउन सुरु गरेको रङ्गशाला बजेट अभाव भएको भन्दै 2078 साउन 22 गतेबाट पूर्ण रूपमा काम रोकिएको थियो। त्रिभुवन विश्वविद्यालयको नाममा रहेको तथा कृषि तथा वन विज्ञान विश्वविद्यालयले भोगचलन गरेको 20 बिघा 19 कट्ठा जग्गामा धुर्मुस सुन्तली फाउन्डेसनले निर्माण थालेको रङ्गशालाको काम 39% सकिएपछि बजेट अभाव भएको भन्दै निर्माण रोकिएको थियो। कुल 30,000 दर्शक क्षमताको रङ्गशालाको प्याराफिटमा 3,000 दर्शक बस्न मिल्ने प्याराफिट फाउन्डेसनले बनाएको थियो। थप निर्माणमा स्रोत जुटाउन नसकेपछि धुर्मुस सुन्तली फाउन्डेसनले 2078 पुस 2 गते भरतपुर महानगरपालिकालाई स्वामित्व लिन अनुरोध गर्दै पत्र लेखेको थियो। महानगरपालिकाले रङ्गशालाको स्वामित्व लिएर ठेक्का प्रक्रिया मार्फत थप कामलाई निरन्तरता दिएको छ। अहिले आएको सरकारी प्रतिवेदनसँगै धुर्मुस सुन्तलीलाई लागेका कैयौं आरोपहरू निराधार पुष्टि भएका छन्। महानगरपालिकाले स्वामित्व लिएको रङ्गशाला अब छिट्टै पुरा हुने विश्वास लिइएको छ।